नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचन आयोगले प्रतिनिधि र प्रदेशसभाको पहिलो चरण निर्वाचनका लागि सुरक्षा व्यवस्था बलियो पारिएको बताएको छ। प्रमुख आयुक्त यादवले ढुक्क भएर मतदान प्रक्रियामा सहभागी हुन आग्रह गर्नुभएको छ। जिम्बाब्वेको नयाँ राष्ट्रपति मनगाग्वाले आज शपथ ग्रहण गर्नुभएको छ। र आईसीसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालले पहिलो जित दर्ता गरेको छ। मुख्य समाचारका हेडलाइन्स पछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। बर्दियाको गुलरिया स्थित बर्दिया अस्पतालमा दरबन्दी अनुसारको चिकित्सक नहुँदा अस्पतालको सेवा प्रभावित भएको छ। 50 शैय्याको अस्पतालमा 14 जनाको दरबन्दी भए पनि 8 जना चिकित्सकले बिरामीलाई सेवा दिँदै आएका छन्। जिल्ला स्वास्थ्य प्रमुख महेन्द्र ध्वज अधिकारीका अनुसार जिल्ला अस्पतालमा 3 स्थायी निक साइमनबाट खटाएका एक विशेषज्ञ महिला चिकित्सक सहित 2 एक सर्जन र 2 करारका चिकित्सक छन्। जिल्लाको राजापुरमा एक स्थायी र 2 करार, मगरागाडी र सोह्र हवामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा एक एक जना स्थायी दरबन्दीका चिकित्सकले सेवा दिँदै आएका छन्। जिल्लाभर एकजना पनि फिजिसियन चिकित्सक नहुँदा बिरामीहरू नेपालगंज, कोहलपुर र सीमावर्ती भारतीय सहर बहराइच, लखनऊ लगायत स्थानमा जान बाध्य भएका छन्। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। रूपन्देहीमा 650 जना डेंगू संक्रमित भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। जाडो मौसम सुरु भए पनि डेंगूको संक्रमण भने नघटेको कार्यालयका भेक्टर कन्ट्रोलर केदारनाथ शाहले बताउनुभयो। लुम्बिनी अञ्चल अस्पतालमा करिब 40 जना डेंगूका बिरामी उपचाररत छन्। शाहका अनुसार धेरैजसो बिरामी बुटवल, तिलोत्तमा, देवदह र सैना मैना क्षेत्रका छन्। कार्यालयले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र नगरपालिकासँग सहकार्य गरेर खोज र नष्ट गर अभियान सुरु गरेको छ। गत वर्ष रूपन्देहीमा 154 जना डेंगूका बिरामी भेटिएका थिए। राजधानी लगायत मुलुकका अधिकांश स्थानमा आज विद्यालयमा पठन पाठन हुन सकेन। केही दिन अघिदेखि फालिएका पर्चा, पम्पलेट र हल्लाकै भरमा विद्यालय बन्द हुँदा विद्यार्थी पढाइबाट वञ्चित भएका छन्। अनाधिकृत रूपमा फैलिएको हल्लाका कारण विद्यालय बन्द गर्नु परेको सञ्चालकहरूले गुनासो गरेका छन्। पूर्वका मोरङ, सुनसरी, झापा लगायतका जिल्लाका विद्यालयहरू बन्द रहेको हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै पश्चिमका बाँके, बर्दिया, दाङ, कैलाली लगायतका जिल्लामा विद्यालय खुले पनि विद्यार्थीको संख्या न्यून रहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। हवस् त यिनै प्रसंगसहित हेल्थ एन्ड एजुकेसन डायरी यही सकिन्छ। अपराह्न 5 बजे डिस्ट्रिक्ट डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई कमला बिदा हुन्छु। नमस्कार।